मदिरा सेवन गरी होहल्ला गरेपछि भू तथा जलाधार व्यवस्थापन कार्यालय रामेछापका प्रमुख सुरेश दाहाल जिल्ला प्रहरी कार्यालय रामेछापको नियन्त्रणमा। मदिरा सेवनपछि कार्यालय परिसरमै तथा नाम गाली गलौज गरिरहेको अवस्थामा उनी प्रहरीद्वारा पक्राउ। केही स्थानीयहरूलाई हातपात समेत गर्ने प्रयास गरेको आरोप।
प्रहरीहरूलाई पनि अब तान्ने घिसार्ने होइन चाहिँ गर्ने क्या लछार पछार गर्ने खालको, उसले कसैले कसैलाई मान्छे नगर्ने त्यो खालको अभद्र व्यवहारहरू गरिरहेको थियो। अनि त्यस पछाडि अब हामीले धेरै सम्झायौँ, लगभग हामी एक डेढ घन्टा नै बस्यौँ। बस्दाखेरि अब उहाँ चाहिँ मान्ने अवस्थामा छैन। त्यस कारणले गर्दा अब एउटा चाहिँ कार्यालय प्रमुख जस्तो व्यक्तिले होइन, एउटा जिम्मेवार व्यक्तिले अब चाहिँ कार्यालय सञ्चालन गर्ने कुरा गर्नुपर्ने मान्छेले यसरी जान रक्सी खाएर चाहिँ एकदमै समाजलाई चाहिँ एकदमै असर पर्ने काम गरेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ अब यो प्रशासनिक निकायहरूले ध्यान दिनु होला भन्ने मैले चाहिँ सबै निकायहरूलाई पनि चाहिँ इन्फर्म गरिसकेको छु।